सरकारले श्रमिकको न्यूनतम तलब बढाएको छ। अब उनीहरूको तलब बढेर 19,550 रुपैयाँ पुगेको छ। सरकार, रोजगारदाता र ट्रेड युनियनबीच चिया बगान बाहेकका क्षेत्रमा कार्यरत श्रमिकको न्यूनतम पारिश्रमिक बढाउने सहमति भएको हो। सहमति अनुसार उक्त पारिश्रमिक मध्ये आधारभूत पारिश्रमिक बापत 12,170 रुपैयाँ र महँगी भत्ता बापत 7,380 रुपैयाँ रहेको छ। श्रमिकको तलब यसैको भन्दा 2,250 रुपैयाँले बढी हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol, टाँस्छ, मज्जाले टाँस्छ।
यसअघि चिया बगान बाहेकका श्रमिकको न्यूनतम तलब 17,300 रुपैयाँ थियो। यो पारिश्रमिक प्रति घण्टाको ज्याला 79 रुपैयाँ थियो भने आंशिक रूपमा काम गर्ने श्रमिकको भने प्रति घण्टा 95 रुपैयाँ न्यूनतम पारिश्रमिक थियो। नयाँ पारिश्रमिक साउन 1 गतेदेखि नै लागू भएको छ। चिया बगानको हकमा भने सरकार पक्षसँग थप छलफल गरेपछि निर्धारण हुनेछ। यसैगरी दैनिक ज्यालादारीमा काम गर्ने श्रमिकको न्यूनतम पारिश्रमिक 754 रुपैयाँ रहेको छ। यसमध्ये आधारभूत 470 र महँगी भत्ता 284 रुपैयाँ छ। त्यस्तै प्रति घण्टाको पारिश्रमिक 101 रुपैयाँ पारिश्रमिक निर्धारण गरिएको छ भने यसमध्ये आधारभूत 63 र महँगी भत्ता 38 रुपैयाँ कायम गरिएको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।